वचनले प्रभु नाम गाउँ, सधैँभरि भगवानकै नाम जपेर बाँच्न सकौँ। अत्यन्त सुमधुर आवाज, सुमधुर भजन सँगै रामकथा हामीले श्रवण गरिरहेका छौँ। आदरणीय महानुभावहरू, यो दिव्य समारोह श्री पशुपति कोटि होम 104 श्रीमद्भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा अति विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको छ। आजै मात्र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पर्यटन प्रवर्धक जो एनआरएन उपमहासचिव हुनुहुन्छ मेरो आदरणीय दाई सोमनाथ सापकोटाज्यूले रु 15,111 प्रदान गर्नुभएको छ। र सँगै उहाँको एउटा वचन छ, त्यो भवन निर्माण गर्दाखेरि मैले के गर्नुपर्छ सम्झनु होला, म विशिष्ट खालको सहयोग गर्छु भन्ने उहाँको अभिव्यक्ति छ। दाइलाई एकपल्ट जोरदार सम्मान र सम्मानसहित म अग्रभागमा दाइ र उहाँलाई विशेष सम्मान। र सुरज गुरु यसको प्रबन्ध सुरज गुरु अगाडि लगेर देवीजीको दर्शन गराएर सुरज गुरु अगाडि यता आउनुहोस्। सुरज गुरु विशेष अलिकति अलिक टाठो हुनु पऱ्यो गुरुदेव, र विशेष उहाँलाई दर्शन गराउँ र जोरदार ताली सम्मान। र सँगसँगै मेरो बिचमा मेरै आफ्नो दिदी पूज्य दिदी अम्बिका रेग्मी अर्यालको आज आगमन भएको छ। दिदीलाई म विशेष सम्मान व्यक्त गर्दछु। र सँगै उहाँ आमा समूहको नेतृत्व गरेर पाल्नु भएको छ। सबै एकता महिला समूह होइन, महिला समूहको नेतृत्व अध्यक्षज्यू पनि पाल्नु भएको छ, विशेष सम्मान छ, स्वागत छ। र एकता महिला समूहका दिदीबहिनीहरूले अत्यन्त श्रद्धाका साथ यो महान कार्यलाई सफल गर्नका लागि एकता समूह धापासी 7 तिलगङ्गाठार टोखा नगरपालिकाबाट अत्यन्त श्रद्धाका साथ दिदीबहिनीहरूले रु 36,341 प्रदान गर्नुभएको छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। अध्यक्ष सम्मानको लागि होला, अध्यक्ष विशेष सम्मान गरौँ, विशेष सम्मान र विशेष सम्मान छ, एउटा सम्मान र दुवैजनालाई सम्मान गर्नको लागि म आग्रह गर्दछु। र सँगै विशेष सम्मान र सुरज गुरु यतातर्फ सम्मानको क्रमलाई अगाडि बढाउनु होला, म विशेष अनुरोध गर्दछु। र सँगसँगै यो बिचमा श्रद्धेय श्रद्धालु भक्तजन सम्मानकै क्रममा अति आदरणीय सुस्मिता उप्रेती र एकता समूहका दिदीबहिनीहरू कहाँ रहनु भएको छ, कता बस्नु भएको छ एकता समूहका दिदीबहिनीहरू? एकचोटि उहाँहरूको लागि जोरदार ताली सम्मान, अत्यन्त श्रद्धा छ है, विशेष सम्मान छ, विशेष सम्मान। एकचोटि उठिदिनु होला एकता समूहका दिदीबहिनीहरू र एकचोटि जोरदार ताली उहाँहरू सम्मान, विशेष सम्मान छ। र आदरणीय महानुभावहरू, हामी सम्मानकै क्रममा यो बिचमा अति आदरणीय धार्मिक सामाजिक व्यक्तित्व कृष्ण कुमारी पोखरेल यो महान कार्यको लागि सुनवल नगरपालिका 4 नवलपरासीबाट अत्यन्त श्रद्धाका साथ रु 50,200 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान, जय होस्, कल्याण होस्। उहाँका श्रीमान डोलराज पोखरेल धर्मपत्नी बिरामी हुनुहुँदो रहेछ, स्वास्थ्य लाभको हामी कामना गर्छौँ। आमा तपाईँ लामो समय जिउनु होला। बाबा यहाँ आउनुभएको छ, टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू एकपल्ट जोरदार सम्मान, उहाँलाई विशेष सम्मान प्रदान गरिदिनुको लागि म आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन सम्मानकै क्रममा यति बेला अब सुरज गुरु यतातर्फ बसेर यहाँले सम्मान प्रदान गर्नलाई यो विशेष म यहाँलाई आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय कमला सिंह माताजी जो पूर्व गृह सचिवको धर्मपत्नी हुनुहुन्छ, पूर्व गृह सचिव, ल माताजी अगाडि जानुहोला। कमला सिंह सपरिवारबाट रु 5055 प्रदान गर्नुभएको छ। आमालाई दर्शन गराउने वातावरण बडुसरी मिलाइदिनु होला, एकचोटि विशेष आग्रह गर्दछु। र डिआइजीको धर्मपत्नी हाम्रो आदरणीय सुषमा राणाजी, यहाँलाई पनि विशेष सम्मानको लागि आग्रह गर्दछु। उहाँले पनि 5555 प्रदान गरिसक्नु भएको छ। एकपल्ट दिव्य दर्शनको लागि म आग्रह गर्दछु। र सँगसँगै आदरणीय महानुभावहरू सुरज गुरु व्यवस्थापन मिलाउनु है। र सँगसँगै आदरणीय रामबहादुर राउत तथा सम्पूर्ण परिवारजन सूर्य विनायकबाट रु 15,100 प्रदान गर्नुभएको छ। सिरुबारी भक्तपुरबाट सूर्य विनायकबाट सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै यो बिचमा आदरणीय सदस्य श्रद्धालु भक्तजन हामी सम्मानलाई जोडिरहेका छौँ। यहाँहरूको जोरदार तालीको पनि अपेक्षा गर्छौँ हामी यति बेला। साँच्चै तपाईँ स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन बाँच्न चाहनुहुन्छ भने ताली निरन्तर पिट्न नबिर्सनु होला है। यहाँहरू आफैलाई फाइदा गर्छ ताली पिट्दाखेरि। यो बिचमा धादिङ निवासी श्रद्धेय पुस्तक बहादुर अधिकारी लगायत सम्पूर्ण परिवारजनले तुलादान गराउनु भएको छ। सायद हाम्रो उत्तम अधिकारीको प्रातस्मरण पिता हुनुहुन्छ, जो कलाकार संयोजक मेरो आदरणीय मित्र मेरो भाइ उत्तम अधिकारी, सम्पूर्ण कलाकारको संयोजन गर्ने, झाँकी होस् कि अन्य कलाकारको संयोजन गर्ने जो 25 गतेबाट निरन्तर खट्नु भएको छ उत्तम अधिकारी र सँगै श्याम अधिकारी। श्याम अधिकारी जो यो आध्यात्मिक कलाकार सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ श्याम अधिकारीजी, दुवैजनालाई जोरदार सम्मान। उहाँहरूले आफ्नो बाबा आमालाई यहाँ ल्याए, बाबालाई ल्याएर